अब बाबा पनि हुनुहुन्न, मम्मीहरूलाई गाली गर्नुहुन्छ, को कोले कराइरहनुहुन्छ, के के भन्नुहुन्छ, धेरै हेप्छन्।
कराउने चाहिँ कसले हेप्यो?
कोही कोही मान्छेहरूले तेरो त बाबा पनि छैन भन्नुहुन्छ, दिदी पनि बिरामी, म पनि बिरामी, बाबा नै छैन भन्छन्।
नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनु हुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। अनुसँग आज कविताको भेट भएको छ। कविताको बहिनी बबितासँग पनि अलिकति थोरै जोडिन चाहेँ म। बबिता, तिम्रो मनमा लागेको कुरा दिदी मम्मी त्यहाँ हुनुहुन्छ, तिमीले अहिलेसम्म दिदी मम्मी हुँदाखेरि के के भयो, कसो कसो गर्यौ?
हजुर।
दिदीलाई त अलिक गाह्रो हुन्छ, दिदीलाई धेरै के नसोध्नु होइन, दिदीले सम्म बोल्ने कुराहरू दर्शकहरूलाई सबै कुरा भनिदेऊ ल, के के छ तिम्रो मनमा लागेको कुरा?
अब बाबाले त दिदीलाई 9 वर्ष हुँदै बेडमा छोडेर जानुभयो, हस्पिटलको बेडमा। अब मम्मी पनि अहिले बिरामी हुनुहुन्छ, दिदी नै बिरामी हुनुहुन्छ। सबैले दिदीलाई सहयोग गरिदिनु भएको होस्। अब म त सानै छु, केही भन्न पनि सक्दिनँ। अब दिदी पनि बिरामी, मम्मी पनि बिरामी हुनुहुन्छ। कहिलेकाहीँ त म त कहिलेकाहीँ दिदीहरू यो संसारमा रहनु भएन भने म त एक्लै टुहुरो हुन्छु जस्तो लाग्छ, धेरै दुःख लाग्छ।
दुःख लाग्छ धेरै। अनि जस्तै त्यतिखेर अगाडि अगाडि जस्तै तिमीले कति मम्मीहरू धेरै हस्पिटल जानुभयो, दिदी हस्पिटल जानुभयो, 6 वर्षको अन्तरालमा धेरै ठाउँ कुद्नुभयो, त्यतिखेर तिमी कति चाहिँ एक्लोपन भयो, के तिम्रो दुःख पीडा कस्तो भयो, कहाँ कहाँ कसरी खायौ, कसरी बस्यौ, ती कुराहरू पनि एकचोटि भनिदेऊ न।
अब त्यति बेला त म सानै थिएँ, केही पनि थाहा थिएन। अब म 10-11 वर्ष पुगेपछि त थाहा पाएको दिदी यस्तो बिरामी हुनुहुन्छ भनेर, मलाई थाहा पनि थिएन।
हजुर, 10-11 वर्षदेखिको अन्तरालमा चाहिँ यता यता तिमीले कति दुःखहरू झेल्यौ?
धेरै दुःख झेलेँ नि। अब बाबा पनि हुनुहुन्न, मम्मीहरूलाई गाली गर्नुहुन्छ, को कोले कराइरहनुहुन्छ, के के भन्नुहुन्छ, धेरै हेप्छन्।
कराउने चाहिँ कसले हेप्यो?
कोही कोही मान्छेहरूले तेरो त बाबा पनि छैन भन्नुहुन्छ, दिदी पनि बिरामी, म पनि बिरामी, बाबा नै छैन भन्छन्।
तेरो बाबा पनि छैन, ऊ पनि छैन भनेर त्यो कराउँथ्यो?
हजुर। क्लासमा पनि बाबाको नाम सोद्धा कस्तो हुन्थ्यो, कतिपल्ट त म रुको भन्छु क्लासमै।
क्लासमा बाबाको नाम सोद्धाखेरि अब बाबै छैन होइन? अनि त्यो जस्तै नि बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ, बाबाको माया लाग्छ,
बाबा आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ। बाबा आएर मम्मी, म, दिदी, बाबासँगै बसे जस्तो हुन्छ।
तर बाबा त यत्रो भिडियो हेरिसक्नु बोला, यत्रो 6-6 वर्षसम्म त जस्तै बिरामी, यस्तो दिदी बिरामी हुँदा पनि छोडेर हिँड्ने बाबा त आउँछ होला र?
खै अब त्यो त के थाहा त मलाई, आउनुहुन्छ कि आउनुहुन्न, माया लागे आउनुहुन्छ, माया नलागे आउनुहुन्न। यति माया गर्दा पनि नआउनुहुन्न।
तिमी अब स्कुल जानु पर्थ्यो है, त्यो मम्मी र दिदी बिरामी हुँदाखेरि कहिलेकाहीँ त खानासाना बनाएर आफै पनि खानु पर्थ्यो होला, कति कति दिन त भोकै तिर्खे पनि हिँड्यो होला, कति खान मन लाग्ने कुरा खान पनि पाइएन होला, खाजाहरू अरूले खाने, अरू केटे अरूहरूले खान्छ नि साथीहरूले, अनि आफूलाई पनि खाउँ खाउँ लाग्थ्यो होला।
हजुर लाग्छ नि। तरकारी पनि पकाउन आउँदैन थियो त्यति बेला, माम पनि पकाउन आउँदैन थियो, कहिले कहिले त नखाइकन जान्थेँ स्कुल पनि। टिफिन हुँदा पनि क्लासमै बसिरहेको थिएँ, कहीँ पनि जाँदैन थिएँ।
हेर्नुहोस् दर्शक, बबिताको कुराले हामी नै भावुक भएको छौँ। यतिका हामी सबै यहाँ अनु सुद्धा रोयो, म पनि होइन, ए झन्झनै रुइने अलिक ऊ नै भयो।
किनभने ऊ बिचरा ऊ सानो छन्, हेर्दा मोटी मात्र, ऊ बिचरा 11-12 वर्षको भएको छ अहिले भर्खर। उसलाई जति छ आमा पनि बिरामी, आमाको बिरामी भएपछि पनि अब दिदी बिरामी भएपछि ठाउँ ठाउँै उपचार होला कि भनेर कुदाउँदाखेरि ऊ एक्लोपनको महसुस हुन्थ्यो उसलाई। ऊ कोठामा एक्लै स्कुल जान्थे, तर ऊ एकदम पढाइ ट्यालेन्ट छ उसको। उसले उसको मम्मी या वरिपरि भनेअनुसार उसले अहिले 6 कक्षामा पढ्छिन्, 1 देखि 6 कक्षासम्म फर्स्ट विद्यार्थी पनि हो। र उसलाई एकदम स्कुलको चिन्ता, स्कुलमा जाँदाखेरि बाबा छैन तेरो यताउता भन्दा ऊ बाबाको एकदम खोजीमा, बाबाको उसमा पनि छिन्। किनभने सँगै बाउ र आमा या हुँदा हुँदै या एउटा कुरा डेट भएको हो भने त एउटा कुरा भयो भन्ने हुन्छ, तर आशा हुन्छ कि सँगै हुँदा हुँदै बाउ र आमा जतिको प्यारो भनेको कोही पनि हुँदैन क्या। त्यो हुँदा पनि यति कलिला छोरा छोरी छोडेर एउटा यतिखेर चाहिँ होस्टेमा हैसे गर्ने बेलामा फेरि उहाँको बाबा यहाँ हुनुहुन्न होइन। सम्पर्कविहीन यस्ता नानीहरूलाई उहाँको रगतहरूलाई यतिखेर उपचार गर्नुपर्ने क्रममा पहिला 6 वर्ष अगाडि नै नानी अलिअलि बिमारी हुँदा हुँदै टाप ठोक्नु भएको छ। र
तर ठुलो बा त्यो बेडमा चाहिँ छोडेर नगएको भए हुन्थ्यो नि होला नि है।
हो हो
आमा बुवालाई मम्मीसँगै वा बहिनीसँगै छोडिदिएर ए हेर्ने मान्छे भयो बिजोग हुँदैन भनेर बरु गएको भए चाहिँ राम्रै हुन्थ्यो। त्यहाँ एक्लै बा ऊ केही हुन पनि सक्थ्यो होला नि त।
हो हो
कसैले कि अहिलेको जमानामा राम्रो पनि छैन, किडन्यापहरू पनि गर्छन् भन्छन् मान्छेले होइन।
हो
हस्पिटलहरूमा पनि त्यस्तो हुन्छ। उसको बुवाले त्यसरी चाहिँ छोडेर नजानु पर्ने हो, तर उसले चाहिँ बाबालाई धेरै माया गर्दो रहेछिन्।
हो हो
तर यहीँ देख्नु भन्छु म उहाँको बाबालाई, तपाईँले आफ्नो छोरीलाई छोडेर जानुभयो, एकदम गल्ती गर्नुभयो।
हजुर
यस्तो बिरामी छोरीलाई बेडमा, हस्पिटलको बेडमा छोडेर जाँदाखेरि तपाईँलाई अलिकति पनि माया दयाको महसुस भएन रहेछ। कस्तो कठोर निर्दय बाउ हुनुहुँदो रहेछ तपाईँ त।
पक्कै पनि हाम्रो अनुले एकदम के यस्तो यी साँच्चै भन्ने हो भने एकदम ठुलो बुद्धिजीवी जस्तो कुरा गर्छिन्। पहिला पनि भनेको थियो उसले मम्मीलाई कुनै पनि हालतमा जो गल्ती गर्ने मान्छेलाई उसले माफी नदिने खालको ऊ एकदम कठोर मान्छे पनि हो। जब मम्मीले गल्ती गर्यो मम्मीलाई कुनै हालतमा स्वीकार्दिनँ भनेर भनेको छ। प्रत्येक भिडियोमा तपाईँहरूले हेर्नु भएको छ, धेरैजनाले हेर्नेले मलाई प्रश्न पनि गर्नुहुन्छ कि यस्तो अनुले यस्तो भनेको थियो भने। अहिले त्यही कुराले अनुले भन्यो नि, त्यो बाउ गल्ती गर्ने बाउ है,
म चाहिँ मेरो चाहिँ बाबा त्यस्तो भएको भए म स्वीकार्दिनँ थिएँ।
हो त्यो
मेरो मम्मी छोडेर गएको 2 वर्ष भएको थिएन र त मैले स्वीकारिनँ।
हो हो
झन् बिरामी हुँदा बेडमा 6-6 वर्ष छोडेर जाँदाखेरि कस्तो लाज नहुनु क्या।
हो
आफ्नो सन्तानको माया त जसलाई पनि हुन्छ होइन र।
हो। एउटा कुरा सुन्नमा आएको कस्तो भयो भने क्या अनु, यो उसको बुवाको चाहिँ अर्को जेठी बुढी पनि थियो अरे, अनि जेठी बुढी पनि छोडेर उहाँलाई चाहिँ थाहा थिएन अरे, अनि उहाँ अर्को कान्छी या साइली कुनमा पर्नु हो हुनुभयो, दुईवटा बच्चाहरू भयो। अनि अहिले छोडेर गइसकेपछि उहाँले अब त्यस्तो जेठी अर्को कान्छी फेरि अर्को नल्याउनु भयो भन्ने पनि सकिन्न, जेठी त छोडिसकेको अरे भन्ने कुरा हो होइन।
उहाँले आएर राखेर उहाँहरूसँग मिलेर बसेर पनि म चाहिँ भन्छु होइन, मेरो विचारले चाहिँ भन्छु, उहाँ आएर उहाँसँग बसेर छोराछोरीसँग मिलेर बस्दाखेरि फेरि पनि अर्को बिहे गर्नुहुन्छ भन्ने म ग्यारेन्टी दिन्न, किनकि मैले आफ्नै जन्म दिने आमाको त भरोसा गरेको छुइनँ।
हो हो हो। अनि त्यस्तो भएछ। अनि त्यसपछि अब उहाँले अर्को बिहे गरे पनि यो गरे पनि एउटा कुरा के चाहिँ हो भने यो जस्तै साना साना नानीहरू त उहाँको रगत हो नि त, त्यो रगत भएको हिसाबले गर्दाखेरि अब बिहे गर्ने बच्चाहरू पाउने ठाउँ ठाउँमै छोड्दै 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 जाने, कुखुराले चाहिँ त्यो के अन्डा सारे जस्तो कुखुराले चाहिँ चल्ला काटे जस्तो, त्यो त राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। र यिना
त्यो त छोरी मान्छेको भन्दा पनि छोरा मान्छेको इज्जत गयो नि त्यो त।
हो। अनि अर्को कुरा के हुन्छ भने यस्तो हुँदाखेरि धेरै जस्तो मान्छेहरूले विचार पुर्याउनु यो नानीहरूको भविष्य बिग्रिन्छ। किनभने आमा बुवा एक ठाउँ भएन भने त्यो नानीहरूको जन्मदर्ता बन्दैन, नागरिकता बन्दैन, उहाँहरूको नाता प्रमाणित हुँदैन। अनि भोलि गएर नागरिकता नबनेपछि उहाँहरूको हरेक कुरा सरकारी कुराहरूदेखि लिएर पढ्ने कुराहरूबाट रोक हुन्छ।
नरु नरु
अनि यो कुरालाई चाहिँ एकदमै ख्याल गरिदिनु होला, सम्पूर्ण मित्रहरूले चाहिँ एकदम ख्याल गरिदिनु होला भन्न चाहन्छु म। र हामी
कस्तो लागिरहेको, कस्तो कठोर मन भएको क्या म त।
ओ लास्टै कठोर, अब धेरैचोटि अब भिडियो पनि हेरिसक्नु भयो होला कि।
उसले त भनिन् होइन, उसले चाहिँ भनिन् म बाबा आउनुभयो भने बाबासँगै बस्न मन लाग्छ भन्नु। जुन दुःख गर्न नसक्नु गरिसकेको छ, उसले भोगिसकेको छ। र म भन्छु कसलाई राम्रो लाग्छ कसलाई नराम्रो लाग्छ मलाई त्यो त थाहा भएन, त्यही पनि म यहीँबाट भन्छु, उसको बाबाले त्यसरी छोड्दाखेरि मेरो बाबा त बितेर जानुभयो, मम्मीले छोडेर जानु नै भयो। मेरो पनि भाइ बहिनीलाई बाटैमा छोडेर जानुभएको हो, तर भाइ बहिनी त 2-3 दिनपछि त घर फर्केका नै हो, बेडमै छोडेर त्यसरी चाहिँ हिँड्नु भएको थिएन, छोडेर जानुभयो। मम्मीको पनि गल्ती थियो, आफ्नै पनि भनाइ भन्छु। र मेरो बाबाले चाहिँ त्यसरी छोडेर गएको भए साँच्ची भनेको ठुलो म चाहिँ हेर्दिनँ थिएँ।
ओहो।
आफ्नो रगत आफ्नो सन्तानलाई छोडेर हिँड्नु कुन चाहिँ आमाको मती बिग्रियो नि बाउको माया हुन्छ, बाउको मती बिग्रियो नि आमाको माया हुन्छ नि, कुनै दुवैको भएन भने त्यो बाउ आमाले किन छोराछोरी जन्माउनु, किन बिहा गर्नु, किन यत्रो सन्तानहरू जन्माउनु? उनीहरूलाई दुःख दिनु नै थियो भने जन्माउँदै नजन्माएको भए हुन्थ्यो नि त।
ओहो।
उनीहरूले अहिले दुःख भोग्नु पर्दैन थियो, कसैको भनाइ खानु पर्दैन थियो होला, वचन खानु पर्दैन थियो होला भन्छु म चाहिँ।
ओहो। एकदमै। र हेर्नुहोस् दर्शकबिनहरू, हामीले यी नानीहरूलाई चाहेर पनि हामीले के भन्नु, अब उसको बुवालाई अब हामीले धेरै खोजिरहेछौँ, तर उहाँ उसको बुवा सम्पर्कमा आउनु भएको छैन। र उनीहरू यति क्या अब यो तपाईँको के भन्नु, यो यस्ता घटना सारा नेपालमा घटिरहेको हुन्छ हुन चाहिँ, तर बिचराहरूको एक टुक्रा जग्गा छैन, केही गर्न पो सकिन्छ कि भनेर सहर बजारतिर यसो भाँडासाँडा मोल्दै छोराछोरी पढाउँदै आउँदाखेरि आमा आफै सेम बिरामी छन्। अब सारा दिने बुवा छैन, अब नानी भइगयो, अब नानीहरूको अवस्था एउटा कुरा रोगसोगै नलागेको थियो भने त केही गर्न पनि सकिन्थ्यो होला। अब यी नानी मुटु पीडित रोगले एकदम पीडित छिन्, आफै अब सेम कमाउने मान्छे आफै बिरामी भइसकेपछि यो नानीहरूको बिजोग छ। यस्तो बेला तपाईँको हरेक नागरिकहरूलाई यस्तो पर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र राज्यले हेर्नुपर्ने कुरा पनि हो। तर राज्य मोहन छ। यो गरिब उत्खण्डन भन्ने एउटा चाहिँ पालिका वडा देखि लिएर तपाईँको नगरपालिकाहरूमा गरिबी निवारण कार्यक्रमहरू आउँछ। यस्तोमा म एउटा कुरा यही भिडियो मार्फत भन्छु कि साँच्चै असली पीडित र असली गरिबहरूलाई मात्र खोजेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु, उहाँहरूलाई चाहिँ अगाडि बढाइदिनु।
सहयोग गर्न सक्नुहुन्छ।
त्यो भएपछि उहाँहरूले केही सिपमूलक काम पाउनुहुन्छ। त्यो गरिबको कार्यक्रम लिएर चाहिँ बिचौलियाहरू राखेर पनि तपाईँहरूले त्यसरी चाहिँ नगरिदिनु होला पनि म भन्छु, किनभने यस्तो कार्यक्रम धेरै भएको ठाउँ मैले देखेको छु क्या। र उहाँहरूको प्रत्येक एक एक भोट हजुरहरूलाई चाहिन्छ त्यतिखेर, र यतिखेर चाहिँ उहाँहरू चाहिँ यस्तो गरिबहरू अप्ठ्यारो पर्दा ऊ गर्दाखेरि चाहिँ केही पनि छैन। र हामी यसरी भिडियो प्रसारण गरिरहेको हुन्छौँ। बिचरा सहयोगी मनका धनी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले गर्नुहुन्छ, धेरै गरेकै हो। ऊ अनुको घर बनायौँ हामीले, अनुको पछि मिनाको हामीले घर बनाएर अब इटरीमा हस्तान्तरण गर्न आँटेको छौँ। अब यी कविता यसरी बिरामी भइरहेछन्, फोन आउँछ हामीलाई, अब मिडिया हो, फोन स्क्रिनमा नम्बर राखेको हुन्छ, फोन आउँछ। अब पीडितले फोन गरेपछि जानै पर्यो, कस्तो पीडित छ हेर्नै पर्यो, अब भिडियो प्रसारण गर्नै पर्यो होइन। अब कतिले त अब भन्नुहुन्छ ए कति के कति मागेको भन्ने कुरा पनि आउँछ क्या, तर त्यो बुझ्नेले अब त्यही बुझ्नुहुन्छ, नबुझ्नेले के बुझ्नुहुन्छ। तर हामीले एकदम असली पीडित हो होइन, हामी सबै कुरा छुट्याएर भिडियो प्रसारण गरेको हुन्छौँ। र यति सानी नानीको खाउँ खाउँ लाउ लाउ उमेरमा हेर्नुहोस् त के छ, उसको पीडा आफैसँग छ क्या। ऊ यतिखेर चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यो मृत्युसँग लड्दै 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 केही पैसा भयो भने ऊ जीवन पाउने आशामा छिन् पक्कै पनि। दर्शक हेर्नुहोस्, अनि त्यस्तो अवस्थामा ऊ आफै लडेर चाहिँ सङ्घर्ष गरेर अहिले यो ठाउँमा छिन् बिचरा। डाक्टरले भनेछ एउटा अन्डा जसरी जोगाउनु त्यसरी जोगाउनु मात्र भनिदिनु भएको छ। ऊ अन्डा हो, उसलाई जोगाउनुपर्छ, कसरी जोगाउनुपर्छ भन्ने कुरा त यो उसलाई तातो चिसो पिरोदेखि लिएर हरेक त्यो श्वास प्रश्वास बाफ चाहिने बेलामा त्योदेखि लिएर उसलाई त्यो गर्नुपर्ने अवस्था छ। तर घरको आर्थिक अवस्था त्यस्तो छैन र त्यस्तो छ।
र हामी त्यो भन्दै अन्तिममा अब स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई कविता तिमी के अपिल गर्छौ?
देश विदेशमा हुनुहुने सबैजनालाई धन्यवाद छ, मलाई बचाइदिनु भएको होस्। म पनि अरू केटाकेटी जस्तै, अरू दादा दिदीहरू जस्तै हिँड्न चाहन्छु, बाँच्न चाहन्छु, पढ्न चाहन्छु।
हेर्नुहोस् त, उसको एकदम आशा अझैसम्म मरेको छैन, उसले बाँचेर चाहिँ केही गर्छु भन्ने चाहिँ उसँग छ। के अरे अनु बहिनीसँग पनि अलिकति हाम्रो कविताको लागि स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई थोरै के अपिल गरिदिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने ऊ मृत्युको मुखमा छिन्, उसलाई मृत्युको मुखबाट हजुरहरूले निकाल्नुपर्छ। सबैले सहयोग गरिदिनु होला, किनकि ऊ अहिले उसले झुटो बोलेको होइन। मैले उसको बोली र उसको आर्थिक अवस्थाको भिडियो पनि हेरिसकेको छु र यो भिडियोमा, यो अपलोडमा म पनि उपस्थिति भइरहेको छु। हजुरहरू सम्पूर्ण देश विदेश वा स्वदेशमा हुनुहुन्छ। मिनाको पनि त्यस्तै बिरामी थियो, हजुरहरूले सहयोग गरेर सन्चो बनाइदिनु भएको छ र मैले आशा गरेको छु कविताको पनि हजुरहरूले सहयोग गरेरै उसको सफलता हुन्छ भन्ने आशा राखेर हजुरहरूलाई सबैलाई सहयोग गरिदिनु भन्ने आशा राखेको छु। यति भन्दै म
ए बबिता, स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, तिमी के अपिल गर्छौ उहाँहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने देश तथा विदेशबाट हेरिरहनुभएका आमा बुबा तथा दिदी दादाहरूले मेरो दिदीलाई बचाइदिनु भएको होस्, दिदीलाई बचाइदिनु भएको होस् अनि दिदी अनि म सँगै स्कुल जान पाओस्, त्यही भन्न चाहन्छु।
ए कविताको मम्मी
अनि त्यहाँदेखिको उहाँहरूलाई पढ्नलाई त हुन्छ होला, उपचार पनि हुन्छ होला, तर घर पनि त बनाउनु पर्छ होला नि।
छैन नि, घरै छैन उहाँको। तिमीले भन्यौ भन्न त एकदम राम्रो कुरा हो है, तर अब अहिले हो
उनीहरू अहिले कोठामा बसेछ भनेछ, अनि सधैँभरि त्यो कमाएर होइन पछि काम गरेर तिर्ला, तर सधैँभरि तिरेर त हुँदैन होला नि त।
हुँदैन नि।
आफ्नो पनि घर बनाउनु पर्छ होला। सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि धेरै ठुलो हुनेछ हाम्रो लागि र उहाँहरूको लागि पनि। सम्पूर्णले सहयोग गरेर मलाई अहिले यो औकातसम्म पुर्याइदिनु भएको छ। सम्पूर्ण देश विदेशलाई धेरै धेरै धन्यवाद। र म चाहन्छु मिनाको लागि त मैले पहिला पनि माग गरेको थिएँ र कविताको लागि यसपल्ट पनि मैले माग गरेको छु। हजुरहरूलाई सबैले पनि सकेको सहयोग गरिदिनु होला। होइन सक्नुहुन्न भने पनि म अहिले सकेको छुइनँ, पछि गरेर पनि दिन्छु भनेर भनिदिनु होला र सकेको सहयोग जति सक्नुहुन्छ त्यति दिनुहोला। उनीहरूको अहिले आर्थिक अवस्था कमजोर र पढाइमा पनि कमजोर र रोग भएको कारणले गर्दाखेरि उनीहरूले अहिले पढ्न बस्न खान पाएको छैन। उसको मम्मीलाई पनि अहिले बिरामी रहेछ। जुन कमाउने आमा हुनुहुन्छ उहाँको त रोग रहेछ, उहाँ त बिरामी हुनुहुँदो रहेछ। उहाँले नै नकमाएपछि यिनीहरू दुईजना दिदीबहिनीले पनि गर्न सक्दैनन् भन्ने म भन्छु।
पक्कै पनि दर्शकवृन्द, सकेको सहयोग गरिदिनु होला, नसके पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोगी मनको धनीसम्म पुर्याइदिनु होला। पक्कै पनि स्वदेश तथा विदेशमा धेरैजना मान्छेहरू सहयोग गर्ने अपेक्षामा हुनुहुन्छ, किनभने असली पीडितलाई सहयोग गर्ने अपेक्षामा धेरै मान्छे हुनुहुन्छ, तर यो भिडियो त्यहाँसम्म नपुगिरहेको हुनसक्छ र तपाईँहरूले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोस् होला, त्यो पनि हामी welcome छ। र यति सहयोग गर्न नसक्दा पनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोगी मनको धनीसम्म पुर्याइदिनु होला भनेर म अनुरोध गर्न। कविताको मम्मी, हामी थोरै अन्त्यमा छौँ, तपाईँ देश विदेशमा तपाईँ हेरिराख्नु भएको छ, के अपिल गर्नुहुन्छ?
देश विदेशमा हुने सबलाई सम्पूर्ण नमस्कार भन्न चाहन्छु म होइन। र छोरी बचाइदिनु भन्नु चाहन्छु म। जुन दाजुभाइ दिदीबहिनी जोसुकै होस्, देश विदेश जहीँ होस् होइन, यसो मेरो छोरीलाई बचाइदिनु भन्नु चाहन्छु म। अब धेर चाहिँदैन होइन, थोरै थोरै यसो सहयोगले पनि मेरो छोरी बच्ने रहर छ होइन। उसलाई पनि इच्छा छ हरेक बनिदिनु छ। अब यस्तो उमेरमा उसले पढ्नु पाएको छैन भनेको बेलामा अब स्कुल जान्छु भन्छ, घरदेखि जान्छ, स्कुलमा पुगेपछि यस्तो भयो उस्तो भयो भने खबर आउँछ होला, लिनै जानुपर्छ। अरूले जस्तो पढ्नु पनि पाएको छैन मेरो छोरीले होइन। अब किनभने अब कहिले भन्छ टाउको दुखो भन्छ, कहिले पेट दुखो भन्छ, कहिले मुटै दुखो भन्छ, कहिले बिहोस नै भएको, लास जस्तै भेटिन्छ क्या स्कुल जाँदा म। अनि त्यतिखेर म भन्छु कि मेरो छोरीलाई यस्तो किन हुन्छ होला यस्तो उमेरमा भन्छु कि म त्यही उनीहरू मलाई गर्नुहुन्छ। अब हिँड्ने बेलामा अब यतिखेर हिँड्ने उमेर, उसो घुम्ने उमेर होइन, डुल्ने उमेरमा कस्तो हुन्थ्यो होला, हामी जस्तो हाम्रो जस्तै रहर थियो होला उसलाई। अब भने बेला मैले त्यस्तै भेट्दाखेरि चाहिँ म सहनु सक्दिनँ क्या। अब भन्नुहुन्छ तेरो छोरी अब लैजा घर लगेर उपचार गर भन्छ सरहरूले। अनि मैले भन्छु लानु त लान्छु नि, मेरो छोरी नै हो, लान्छु घरमा त म उपचार गर मेरो रकम छैन। अब उपचार त गरिराखेको थियो आफूले, अब सकुन्जेलसम्म त गरिराखेको थियो होइन। त्यो 4-4 वर्ष भयो आफू पनि थल्लेर भर्खर यसो केही पकाइ तुलाई खुवाउने मात्र भएको छु होइन। म पनि त्यति सक्दिनँ। अब म बिमारी हुँदा उसले पकाएर खुवाउने हो, ऊ बिमारी हुँदा मैले पकाएर खाने हो क्या। ऊ दुवैजना आमा छोरी नै बिमारी भयो भने त्यो खान्छ भन्ने आश नगरे हुन्छ क्या। भोकै बस्नु परेको छ कि के गर्नु परेको छ भने पीडा त मलाई त कति छ नि, मलाई पीडा भनेर म आफ्नै पीडा सम्झेर म ऊ भन्छु क्या, मलाई आफैलाई आफैले सम्झाउँछु क्या म। अब छोरी भन्छ अब यस्तो हुन्छ, अब छोरीको अगाडि त्यहाँ अब स्कुलमा पनि मलाई अस्ति सरहरूले भन्थ्यो केही पनि हुँदैन अलिक ऊ गर्नु भनेर भन्यो। अनि हेर्छु नानीलाई चाहन्छु यसरी गएर हल्लाउँछु पनि बोल्दैन, आँखा पनि हेर्दैन, केही गर्दैन, पुरै आलास तालास क्या, हात खुट्टा पनि फ्याँकेर बसेछ, आँखा पनि हेर्दैन। अनि सरले नि भन्यो त्यो छोरीलाई हस्पिटल लगिहाल अरे। अनि हस्पिटल त लाने नि, मसँग रकम छैन, एकछिन रेस्ट गरिदिनु सर, म अब गाडी बोलाउँछु अनि लान्छु भने। अनि घरमा ल्याएँ। घरमा त्यत्रो उहाँदेखि त्यो अटोमा 30 मिनट जति लाग्यो होला आउन पनि, घरमा आइपुगेर पनि बोलिनँ क्या। अनि बेलुका त्यस्तै 4:30 भएको थियो होला। अनि भोक लागेको मम्मी भन्यो क्या, एक सप्ताहमा त लु यहाँ त भोक लाग्यो भने म जाउली खोले सोले के के पकाइदिन्छु भन्यो।
त्यतिखेर आफै होस आयो उसलाई।
लास्टमा के आएर पनि 2-3 घन्टा पछाडि चाहिँ होस आयो क्या। अनि म दिनभर त्यो बसी सुतिरह पुरै बिहोस हुने क्या, लास्टै बोलाउँदा पनि नचल्ने क्या,
भनेपछि बेला बेलामा बिहोस भइरहेको थियो, बेला बेलामा बिहोस भइरहेको थियो।
हजुर।
त्यस्तो हुने। म भन्छु अनि के भएको होला नि यस्तो नहुनेलाई हरेक हुन्छ भनेको यही हो क्या भन्छु कि म। त्यति नै हुन्छ। म ऊ भन्छ अब म अलिकति रोएँ नि मम्मी किन रुनु भन्छ, मभन्दा ऊ अगाडि रुन्छ क्या। अनि उसको अगाडि म रुनु पनि ऊ छैन कि म। अब म रोएँ भने ऊ रोइहाल्छ, उसले अब भरे त्यो मुटुको रोगी हो होइन, उसले सहनु सक्दैन, भ्वाक्कै लड्यो भने त अब के गर्नु त नि।
हो हो।
म रोइदिएन भने त अलिक मेरो मम्मी अलि मन ऊ रहेछ भन्ने चाहिँ उसको आमाहरू हो भने नि कति रुन्थ्यो होला, कति छोडेर हिँड्थ्यो होला होइन।
तिमी त एकदम खुसी हुनुपर्छ ल, त्यस्तो उ गर्नु ठाडो गर त।
आफूलाई सानो मन नठान्नु, सुख जस्तो गर्नु, आफ्नो आमाको माया बुझ्नु।
अँ अँ
तिम्रो बिस्तारै सहयोग मिलेर तिम्रो छिट्टै उपचार हुन्छ, चिन्ता नलिनु।
अँ अँ है, चिन्ता नलिनु, त्यो चिन्ताले तिम्रो एकदम सेन्स हो नि त, मुटु भनेको सेन्स हो। र पक्कै पनि दर्शकबिन, हामीले आजको कुराकानी हाम्रो यहाँ नजिक के अरे कविता बहिनीको कुराकानी गर्दै हामी अन्तिम चरणमा छौँ। अब बिदा हुन गइरहेछौँ। हामी बिदा भयौँ। हस् त, नमस्ते। श्याम बहादुर भुजेल, सेवानुङ।